स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। 2020 मा गरिएको एक अध्ययन अनुसार संसारमा हरेक दिन 8 जना क्रिस्चियनहरू शहीद हुन्छन्। ख्रिस्टको खातिर शहीद हुनेहरूलाई देखेर हामी बुझ्न सक्छौँ कि हाम्रो शरीर मर्नेसँग होइन, तर हामीलाई नरकमा पठाउन सक्ने परमेश्वरको भय हामीले मान्नुपर्छ। ख्रिस्टमा विश्वास गरेको कारण हामीले पाउने सतावटले हाम्रो शरीरलाई त क्षीण बनाउला, तर हामीलाई नरकमा पठाउन सक्दैन। यदि हामी विश्वासको कारण हामी सतावटमा पर्छौँ भने हामी डराउनु पर्दैन, किनकि परमेश्वरले ती सबैको लेखा लिनुहुन्छ। उहाँले हाम्रो वास्ता राख्नुहुन्छ, किनकि उहाँ हाम्रा पिता हुनुहुन्छ। दोस्रो कोरिन्थी 6:18। बरु हामीले पाएको सतावटको कारण हामीले उहाँलाई इन्कार गर्यौँ भने हामी समस्यामा पर्छौँ। उहाँले पनि हामीलाई परमेश्वरका दूतहरू अगाडि अस्वीकार गर्नुहुन्छ। यस्तो अवस्थामा हामीले के बोल्नुपर्ने हो भनेर चिन्ता गर्नु हुँदैन। हामीले बोल्नुपर्ने कुराहरू अचम्म तरिकाले पवित्र आत्माले हामीलाई सिकाउनुहुनेछ। पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। यूहन्ना 14:26। यसैले हरेक पल हामीले सित्तैमा प्राप्त गरेको सल्लाहकारको सल्लाह लिनुपर्छ। कुन बेला के बोल्नुपर्छ भनेर मात्र होइन, के गर्नुपर्छ भनेर पनि उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। पवित्र आत्माको सल्लाहमा नै कैयौँ अचम्मका कामहरू, परमेश्वरका दासहरूले गरेका उदाहरणहरू हाम्रा अगाडि प्रशस्त छन्। हामी विचार गरौँ, हामी कसको भयमा हिँड्दैछौँ? कतै हामीले लाजले वा समाजले के भन्ला भनेर उहाँलाई नचिनेको जस्तो त गरेका छैनौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, पवित्र आत्माको सल्लाह अनुसार हिँड्न र हर पल तपाईलाई स्वीकार गर्न मद्दत गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।